अनि यो व्यक्तिको नाम चाहिँ
एकैछिन यहाँ भन्नुहुन्छ र उहाँले
एउटा दिदीको नाम
मनु
युकेमा हुनुहुने सम्पूर्ण दाइ दिदीहरूलाई धेरै धेरै धन्यवाद। जसलाई के नाम
मनु
मनु मल्ल राणाभाट।
मनु मल्ल राणाभाट दिदीलाई धेरै धेरै धन्यवाद र उहाँलाई यो अभियानमा साथ दिनुहुने सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन आशाले हजुरले मलाई सहयोग गर्नुभएको छ त्यसलाई हामी कहिल्यै निराशा हुन सक्दैनौँ। अनि अवश्य हामी अगाडि पुरा गर्नेछौँ र तपाईँहरूले दिएको रकम हामी कहाँ सुरक्षित आँखामा दिँदै हुनुहुन्छ। हामीलाई दिदी दाईलाई यहाँसम्म आइदिनु भएको दीपिका शर्मा दिदी, सरोज दाईलाई एकदम धेरै धेरै धन्यवाद। अर्को रकम ल्याएर यहाँ सुरक्षित साथ आइदिनु भएको छ, धेरै धेरै धन्यवाद।
भाइ, हजुरको स्वास्थ्य लाभको कामना है।
रकम
हजुर एकदम केयरिङ गर्नु भएको छ, त्यसको लागि पनि एकदमै खुसी। यो पैसा ह्यान्डओभर गर्नु लिनुहोस् होइन, राम्रोसँग गर्नु होला, खुसी लाग्यो।
धन्यवाद भन्न चाहन्छु हाम्रो युकेमा रहनु सम्पूर्ण दाइ दिदीहरूलाई। जसरी हजुरहरूले आजसम्म यति धेरै माया दिइराख्नु भएको छ, यति धेरै साथ सपोर्ट सायद कसैले पनि पाएको छैन होला। हामी एकदमै भाग्यमानी छौँ, हामी एकदमै भाग्यमानी ठान्छौँ आफूले आफूलाई, किनभने यति धेरै साथ र सपोर्ट हामीले अहिलेसम्म सायद कसैले पाउनु भएको भए पनि हामी त्यही भाग्यमानीको लिस्टमा चाहिँ एकदमै मजाले पर्छौँ। किनभने हामीले 3 करोड नेपाली जो हुनुहुन्छ देश विदेशमा छरिरहनु भएको, हामीले सम्पूर्णको साथ पाएका छौँ। त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको मायाले साथले गर्दाखेरि हामीलाई धेरै उत्साह हौसला बढेको छ र आगामी दिनहरूमा पनि हामीले के गर्नुपर्छ भन्ने जुन हाम्रो एउटा सोच छ, त्यो हजुरहरूको कारणले गर्दाखेरि हामीले एउटा लक्ष्य पनि बनाएका छौँ। उहाँको विचार सफल भइसकेपछि हामीले पनि उहाँहरू जस्तो धेरै हुनुहुन्छ दुखी, उहाँहरूलाई पनि हामी के गर्नेछौँ, साथ सहयोग गर्नेछौँ, हाम्रो तर्फबाट हामीले सक्ने हामीले गर्नेछौँ भन्ने जुन हामीले एउटा लक्ष्य नै बनाइसकेका छौँ हामीले हाम्रो परिवार मिलेर। जसरी हामीलाई देश तथा विदेशबाट यसरी सहयोग आइरहेको छ, जुन दुःखमा हामीले साथ र सहयोग पाएका छौँ त्यो चाहिँ एकदमै ठुलो लाग्ने रहेछ, एकदमै ठुलो। त्यही भएर हामी पनि पछि गएर आफ्नो तर्फबाट हुने सक्ने हामी सहयोग गर्नेछौँ र हाम्रो सम्पूर्ण युकेमा बस्ने दाइ दिदीहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र आज स्पेसली यहाँ आउनुभएको हाम्रो दाइ दिदी
दीपिका,
हजुर दीपिका शर्मा दिदी अनि सरोज राई दाई, हजुर एकदमै धन्यवाद भन्न चाहन्छु। यहाँसम्म आइदिनु भयो। धेरै व्यस्तताको कारण पनि बावजुद पनि उहाँहरू यहाँसम्म आइदिनु भयो, हामीलाई प्रत्यक्ष भेटेर यसरी सहयोग गरिराख्नु भएको छ, एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, जस्तै के चाहिँ तपाईँको यो हातखुट्टा लड्ने चाहिँ कहाँ पुग्यो प्रक्रिया अहिले? लास्ट पोइन्टमा के छ?
लास्ट अब बुझ्दैछ भने डक्टरहरू सबलाई अब देश अनुसार डक्टरहरूको रेट फरक फरक छ होइन।
पैसा उ दिनुभयो।
हजुर
अब 2 महिनापछि हस्पिटल जान्छु अब।
हजुर, अहिलेसम्म फन्डमा कति जम्मा भइसक्यो?
फन्डमा 1 करोड 17 लाख।
1 करोड 17 लाख।
अनि मेरो हात बनाउनलाई चाहिँ 1 करोड अनि मेरो हात बनाउनलाई चाहिँ 1 करोड 20 लाख लाग्छ भनेको छ होइन।
हजुर
अनि अनि 1 करोड 17 भइसकेको छ होइन।
भएछ होइन,
हजुर
अनि 1 करोडको आश छ, 1 करोड अपेक्षा गरिरहेको छु होइन।
हजुर,
किनभने मेरो ओभरअल खर्च 1.5 करोडदेखि 1.5 करोड जति लाग्यो भने भएको चाहिँ 1 करोड
भइसकेको छ।
यस्तो के डक्टर वाइज चाहिँ चार्जहरू फरक हुँदो रहेछ, अनि कन्ट्री वाइज पनि।
17 हो।
अनि हामीले चाहिँ के सोचेका छौँ भने अनि अब जस्तो पाए त्यस्तै हात राखेर त हुँदैन उहाँलाई होइन, किनभने अब यति धेरै सहयोग गरिराख्नु भएको छ, यति धेरै माया दिइराख्नु भएको छ, अनि हामीले हात अलिक सस्तोमा पाउनु भयो भनेर राख्दाखेरि फेरि पछि 2-3 वर्षमै बिग्रेर फेरि अर्को गर्नलाई त हामीलाई फेरि त्यस्तै साथ र सपोर्ट त पाइँदैन नि त हामीले।
ल मनु दिदी नमस्ते।
अनि त्यही भएर हामीले धेरै ठाउँमा कुरा गर्दैछौँ, बुझ्दैछौँ, डक्टरहरूको सल्लाह पनि लिँदैछौँ, अनि के गर्दा राम्रो हुन्छ, कहाँ जाँदा राम्रो हुन्छ भनेर हामीले बुझिरहेछौँ।
आराम दिइराख्नु
त्यही अनुसारले अनि अब टाइम लाग्छ, 1.5-2 महिनामा हजुरहरूले थाहा पाउन सक्नुहुन्छ हामी कहाँ जान्छौँ, के गर्छौँ भनेर है।
यहाँ दिदीहरू आउनु भएको थियो, दीपिका दिदी अनि सरोज दाई आउनु भएको थियो। हजुरको पठाएको रकम पायौँ हामीले।
अनि जसरी साथ र सहयोग दिइराख्नु भएको छ, अनि मैले आज हाम्रो आइएमई मिडिया हो,
आइएमई मिडिया र सिलिचुङ।
हजुर हाम्रो आइएमई मिडिया र सिलिचौँ मिडिया मार्फत चाहिँ मैले के भन्न चाहेँ भने हाम्रो भर्खरै पनि हाम्रो बुद्धिमान कुँवर दाईलाई हामीले भेटेर आएका थियौँ। उहाँहरूसँग भेट्दाखेरि एकदमै धेरै खुसी लाग्छ। अनि त्यस्तै गरी हजुरहरूले अहिले सोसियल मिडियामा देख्नुहुन्छ हाम्रो हरिकाजी राणा दाई, उहाँलाई पनि एकदमै साथ र सहयोगको आवश्यकता छ। जसरी हामीले पाए उहाँहरूलाई पनि एकदमै धेरै साथको आवश्यकता छ।
गाह्रो भइसक्यो अरे उहाँलाई बिचरा दिनुभयो यहाँ है आज।
त्यही भएर मैले।